शुभ बिहानीको फेरि एकपल्ट ताजा जय मसीह। परमेश्वरले स्वर्ग बनाउनु भयो, परमेश्वरले पृथ्वी बनाउनु भयो, अनि परमेश्वरले समुद्र बनाउनु भयो। समुद्र बनाउँदा सबभन्दा ठुलो माछा ब्लू वेल बनाउनु भयो, तर मलेसियामा ब्लू वेल माछा भुट्ने कराइ छैन भनेर झिँगे माछा बनाउनु भयो। यस्तो परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्न सक्छौँ। हालेलुया। त्यसको अर्थ यो हो, हाम्रो परमेश्वर चाहिँ हाम्रो साना साना कुराहरूमा पनि वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर हामी बुझ्दछौँ। र त्यसको अर्थ परमेश्वर चाहिँ सार्वजनिक परमेश्वर मात्र हुनुहुन्न, उहाँ त व्यक्तिगत रूपमा हामीसँग टचमा रहनुहुने परमेश्वर पनि हुनुहुन्छ। र त्यसो हुँदाखेरि अब हामी ढुक्क हुनुपर्ने कुरा चाहिँ के हो भने हाम्रो परमेश्वरले हाम्रो व्यक्तिगत ख्याल पनि गर्नुहुन्छ। यदि उहाँले व्यक्तिगत ख्याल नगर्नु भएको भए बिहानीको ब्रेकफास्ट चाहिँ कसरी मिल्थ्यो? व्यक्तिगतै ख्याल गर्नुभयो उहाँले हामीलाई। अनि प्रत्येकले अरूले खाएको हेरेर थुक निल्नुपर्ने स्थिति थिएन। आफ्नै आफ्नै मुखमा पुगिरहेको बेलामा कति बेला थुक निल्नु र? प्रभुलाई धन्यवाद होस्, हाम्रो परमेश्वर यति इन्डिभिजुअल परमेश्वर हुनुहुन्छ कि उहाँले हामीसित बात गर्नुहुन्छ। बात मात्रै गरेर सुत्दै गएको भए त अर्कै कुरा, तर हाम्रो निम्ति पानी, दुध, चिनी, माइलो के के हो के के हो, कस्तो परमेश्वर प्रबन्ध गर्नुहुन्छ हौ। अचम्मै लाग्छ, अचम्मै लाग्छ। कसैले गाई नै देखेको छैन, दुध चाहिँ पिउँछ फेरि। न चिया टी गार्डन चिया बगानमा पुगेर न चियापत्ती टिपेको होस्, उसले नै मिठो खालको चियापत्ती कहाँ पाउँछ सोध्दै गरेको हुन्छ। तर जे होस्, हाम्रो परमेश्वर भित्तिभित्र हाम्रो वास्ता गर्नुहुन्छ। बिहानीको चिया खाजादेखि वास्ता गरेर, उहाँले दिउँसोको लन्चदेखि वास्ता गरेर, अनि इभन 3 बजेको कोही कोही बेला वाइवाईको पनि प्रबन्ध गरिकन परमेश्वरले बेलुकीको डायबिटिसहरूलाई पनि परमेश्वरले विचार गर्नुहुन्छ र पत्ला पत्ला परेको 4वटा रोटी खाइदिन्छ डायबिटिसहरूले। त्यो सबै परमेश्वरले नै प्रबन्ध गर्नुभएको, किनभने हामी न कहिले खेतबारीमा गएको छौँ न गहुँ रोपेको छौँ, अनि हामीलाई नै चाहिन्छ रोटी फेरि। तर परमेश्वर अद्भुत हुनुहुन्छ, अरूलाई खट्न लगाएर आफ्ना प्रियहरूको भोकलाई मेट्नको लागि परमेश्वरले किसिम किसिम गर्नुहुन्छ। अनि त्यो कुरामा हामी सम्झना गर्दै परमेश्वरलाई धन्यवाद दिने कारणहरू थुप्रै छ। कोही कोही बेला के विषयमा धन्यवाद भन्नु भन्छ, रोटीको लागि धन्यवाद भन, चियाको लागि धन्यवाद भन, साथीको लागि धन्यवाद भन, कतिजनाले तिमीलाई जय मसीह भन्यो त्यसको लागि धन्यवाद भन, तिम्रो पास्टरको लागि धन्यवाद भन, पास्टर कम्ती ह्यान्डसम छैन उनको लागि परमेश्वरलाई धन्यवाद भन। हेरौँ हेरौँ लाग्दो खालको पास्टरहरू छ। हालेलुया। परमेश्वर उनले कति बिघ्न तिम्रो वास्ता गर्छ, तिम्रो घरमा आइदिन्छ, चिया खानु आएको हो तिमी दिन्छौ र त खान्छौ नि त। यसकारण प्रभुलाई धन्यवाद होस्। हामीले धन्यवाद भन्नुपर्ने कारणहरू थुप्रै छ। मैले अघि बिहानी मात्रै परमेश्वरलाई धन्यवाद भन्दै थिएँ। परमेश्वरलाई यसरी धन्यवाद 9वटा कारणले परमेश्वरलाई म सधैँ धन्यवाद भन्छु। प्रभु, मैले तपाईँलाई दण्ड दिएँ, तपाईँले मलाई क्षमा दिनुभयो। मैले तपाईँलाई पाप दिएँ, तपाईँले मलाई धार्मिकता दिनुभयो। मैले तपाईँलाई रोग दिएँ, तपाईँले मलाई स्वास्थ्य दिनुभयो। मैले मेरो गरिबी तपाईँलाई दिएँ, तपाईँले मलाई धन सम्पत्ति दिनुभयो। मैले तपाईँलाई शराब दिएँ, तपाईँले मलाई आशिष दिनुभयो। मैले तपाईँलाई मृत्यु दिएँ, तपाईँले मलाई जीवन दिनुभयो। मैले तपाईँलाई अपमान दिएँ, तपाईँले मलाई सम्मान दिनुभयो। मैले तपाईँलाई तिरस्कार दिएँ, तपाईँले मलाई स्वागत जनाउनु भयो। मैले मेरो पुरानो जीवन तपाईँलाई दिएँ, तपाईँले मलाई नयाँ जीवन दिनुभयो। यस्तो परमेश्वरलाई हामी लगातार धन्यवाद भन्न सक्छौँ। अनि धन्यवाद भन्नुपर्ने कारणहरू छ हाम्रो। हामीले परमेश्वरको स्तुति गाउनुपर्ने कारणहरू छ। खोजिरहनु पर्दैन, सोचिरहनु पर्दैन, अलरेडी त्यहाँनिर स्तुति गाउनुपर्ने कारणहरू छ। उठ उठ भनिरहनु पर्दैन, आफै उठ्दा भइगयो। हात उचाल्न भन्दाखेरि अरूको हेरिरहनु पर्दैन, आफै उचाल्दा भइगयो। हालेलुया। किनभने यहाँ अलरेडी यहाँनिर छ। आमेन। त्यसले गर्दा हामी सधैँ परमेश्वरलाई धन्यवाद भन्छौँ। त्यसले गर्दा हामी सधैँ परमेश्वरको स्तुति गाउँछौँ। त्यसले गर्दा परमेश्वरलाई जय जयकार गर्छौँ। अनि मेरो भाषामा भन्नुपर्दा जय जयकार भनेको के हो, स्तुति भनेको के हो, आराधना भनेको के हो भन्दाखेरि नेपाली भाषा राम्रो छ, वाह वाह गरेको चाहिँ त्यो चाहिँ परमेश्वरको पक्का स्तुति हो। भनेपछि त्यो मान्छे छक्कै परेको।
म त्यस्तो काम गर्न सक्दिनँ, तपाईँ परमेश्वरले अद्भुत ढङ्गले हाम्रो जीवनमा काम गर्नुभएको छ भन्ने कुराको कौतूहलता आयो भने त्यस्तो वाह वाहहरू आइ नै बस्छ। मलाई खुसी लाग्छ कोही कोही बेला यो फुटबल ग्राउन्डमा पहिला म भयङ्कर जान्थेँ, फुटबल प्रेमी पनि हो, तर मेरो आमाले गोली नखेल घोडा फुस्किन्छ भन्दाखेरि म फुटबलर भइनँ। अनि म फुटबल हेर्नु चाहिँ जान्थेँ, मेरो इन्ट्रेस्टको विषय हो। अनि म माथि दार्जिलिङ त अब पहाड हो, डाँडामा बसेर तल मैदानमा फुटबल खेल्नेहरूलाई म हेर्थेँ। 9 नम्बरले लग्यो, 9 नम्बरले लग्यो, 9 नम्बरले लग्यो, डी एरियाबाट दियो भन्दाखेरि मेरो छेउको साथीलाई पो मैले दिँदो जोसमा नि। अनि उसले के गरेको भन्छ, अब 9 नम्बरलाई दिएको तिमीलाई लागेछ नि। अब कुरा चाहिँ के हो भने एउटा जोस हुन्छ क्या त, फुटबल ग्राउन्डमा पनि जोस हुन्छ, क्रिकेट ग्राउन्डमा पनि जोस हुन्छ। त्यस्तै गरिकन हाम्रो यो विश्वको एउटा ग्राउन्डमा पनि परमेश्वरको तारिफ गर्दा पनि जोस नै आउँछ। त्यो त पहिलाको कुरा भयो फुटबलको कुरा, तर अहिले त म फुटबल ग्राउन्डमा म जाने टाइम पनि छैन, जाँदिनँ पनि, अब बुढेसकाल पनि लाग्यो, इन्ट्रेस्ट पनि हरायो। तर प्रभुलाई धन्यवाद, त्योभन्दा अचम्मको फुटबल त परमेश्वरको घरमा पो रहेछ। हालेलुया। ल त्यो फुटबल खेल्दैछु अहिले। त्यो फुटबल खेल्नु थालेकोदेखि तलको छालाको फुटबल त फुटिसकेको जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दा मेरो टाइम छैन त्यो जम्मै कुराहरूमा। अनि मलाई चाहिँ अहिले रमाहट छ मेरो परमेश्वरको स्तुति गाउनुमा, उहाँको आराधना गर्नुमा, अनि उहाँको कुरा अरूलाई बताउँदा बताउँदा बताउँदै परमेश्वरलाई धन्यवाद। अहिले म 61 पुगेँ अनि प्रभुलाई धन्यवाद। धेरैजनाले फेरि आशिष दिँदो रहेछ, हजुरको आयु लामो सरे किन दिएको दिएको थाहा छैन। तर प्रभुलाई धन्यवाद। अनि अरूको आशिष पनि मेरो जीवनमा लागेको कारणले अहिलेसम्म म हस्पिटलमा तिनिक्क तन्केको छुइनँ भनेर हिजै मैले बताएँ। अनि सायद म हस्पिटलमा जाँदिनँ पनि, अरूको लागि प्रार्थना गर्न लागि जान्छु, तर सुत्नुको लागि चाहिँ म जाँदिनँ, किनभने सुत्नुको लागि परमेश्वरले मलाई विभिन्न होटलहरू दिइहाल्नु भएको छ। किनभने घरमा त सुत्नु भ्याउँदैन, होटल त सुत्नु भ्याउँछ ल ठाउँ ठाउँमा घरि। तर एउटा समस्या चाहिँ मेरो के छ भने म विभिन्न ठाउँमा गएर सुत्नु परेको कारणले कोही बेला 12-2 बजीतिर कपङ्काल उठिहालेको खण्डमा एकछिन सोच्नु पर्ने हुन्छ, म कहाँ सुतेको हो। काठमाडौँ सुत्दा गुवाहाटीमा सुतेको जस्तो लाग्छ, गुवाहाटीमा सुत्दा सिलगढीमा सुतेको जस्तो लाग्छ, सिलगढीमा सुत्दा मलेसियामा सुतेको जस्तो लाग्छ। अनि एकछिन सोच्नु पर्ने हुन्छ, ढोका कहाँ छ, बिर्सिँदो रहेछु। त्यसले गर्दाखेरि राति सुत्दाखेरि म जम्मै लाइट अफ गरेर सुत्दिनँ, किनभने म बिजोक हुन्छु, कता ढोका कता झ्याल, अनि ढोका भनेर झ्यालमा खोले भनेको त बिजोक छ नि त। ओके, जस्ट इन्ट्रोडक्सन बिहानीको है। अब विशेष हामी टपिकमा जाउँ। तपाईँको आफ्नो पेपरहरू सबै तपाईँले निकालिदिनु भयो भने मलाई सुविधा पनि पर्छ। हिजो हामीले पोइन्ट नम्बर 4 को सायद त्यहाँ क नै लेखेको छ होला जस्तो लाग्यो मलाई। हजुर, क र ख पनि छ, क र ख मैले छुएँ सायद। पोइन्ट नम्बर कमा क को मात्रै पढिदिनुहोस् त एकजनाले, तपाईँले पढिदिनुहोस् त।
हेर्ने।
ओके, हजुर,
मण्डलीभित्र पञ्चदलीय वरदानको भूमिका।
भूमिका। ओके, त्यसपछि त्यो क ख पनि पढ्नुहोस् त।
कमा चाहिँ लेखेको छ, मण्डली काँक्राको झ्याङ जस्तो बढिरहने र बढ्दो।
ओके, अब हाम्रो मेन पोइन्टमा के आउँदछ भने परमेश्वरको इच्छा अनुसार परमेश्वरले एफिसी 4 अध्यायको 11 पदको आधारमा सबै विश्वासीहरूलाई, सबै एक एक नयाँ नयाँ विश्वासीहरूलाई पनि परमेश्वरले विश्वासीको विश्वासीमै विश्वासीको विश्वासीमै परमेश्वरको घरमा लान चाहनु भएको होइन। तपाईलाई परमेश्वरले सास फेर्न दिनु हुँदैछ भने एक न एउटा जिम्मेवारी परमेश्वरले दिनको लागि तपाईलाई परमेश्वरले सास फेर्न लगाउनु हुँदैछ। अनि सास फेर्ने जतिले परमेश्वरको प्रशंसा गरोस् भनेको उभिएर यहाँ आइतबारको दिन उभिएर परमेश्वर हात उचालोस् भनेको मात्रै चाहिँ होइन। सास फेर्ने जतिले परमेश्वरको आराधना गरोस्, सास फेर्ने जतिले परमेश्वरको प्रशंसा गरोस् भन्नुको अर्थ परमेश्वरको बारेमा कहिल्यै थाहा नपाउने मान्छेलाई कमसेकम दुई शब्दबाट मेरो परमेश्वरले मेरो जीवनमा के गर्नुभयो भनेर भन्ने आँट गर्नु नै प्रशंसा पनि हो।
र यस कारणले हामीले बढीभन्दा बढी सुसमाचारमा ध्यान दिनुपर्ने कुराहरू पनि छ, किनभने यो आखिरी घडीहरू हो र नरकमा भन्दा स्वर्गमा बेसी मान्छे पुग्नुपर्छ। त त्यसले गर्दा ख्रीष्ट येशूले बगाउनु भएको रगत चाहिँ खेरो जान दिनु हुँदैन। अनि येशूको रगत यति शक्तिशाली छ, येशूको रगत यति शक्तिशाली छ, येशूको रगत चाहिँ तपाईहरुमध्ये कतिजनाले तराजु देख्नु भएको छ?
सबैले।
सबै देख्नु भएको छ? देखेको मात्रै होइन होला, कसै कसैले त उचालेको पनि होला। तराजुको त्यो दुईटा पल्ला हुन्छ, अनि एउटा पल्लामा चाहिँ सारा संसारको सुक्खा अलैँची चाहिँ एउटा पल्लामा हाल्यो र अर्को पल्लामा चाहिँ यीशुको रगत एक थोपा मात्रै हाल्यो भने मेरो अन्दाजमा यस्तो हुन्छ, यीशुको रगत यति बहुमूल्यको, यीशुको रगत यति हेभी हो, यति गह्रौँ हो, अनि त्यो सारा संसारको अलैँची चाहिँ यीशुको रगतसँग दास्नु नसकेर अलैँची सारा संसारको सुक्खा अलैँची अर्को पल्लामा यस्तो हुन्छ। मलाई एक्सन हेर्नुहोस् त, उकालो जान्छ हलुका भएर, तर यीशुको रगत एक थोपा रगत चाहिँ गह्रौँ भएर जमिन छुको छुकै गर्छ। एक थोपा यीशुको रगत चाहिँ त्यति ताकत पर्दछ। र त्यसले गर्दाखेरि तपाईँ र मैले त एक थोपा मात्रै पाएन, रगतको धारामै नुहाइसकेका छौँ हामी। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिउँ। हालेलुया। परमेश्वरको कति विघ्न अनुग्रह रहेछ तपाईँ र मेरो जीवनमा। येशूको रगतको धारामा हामीले नुहाइसकेका छौँ, किनभने येशूको रगतले गर्दाखेरि नै तपाईँ र मेरो जीवन अर्कै भएको, तपाईँ र मेरो जीवन भिन्नै भएको। हामीले धेरै पढेर हाम्रो जीवन भिन्नै भएको होइन, हामी धनी भएर हाम्रो जीवन बेग्लै भएको होइन, हामी ह्यान्डसम न ह्यान्डसम, ब्युटी न ब्युटी भएर हाम्रो जीवन अर्कै भएको होइन, येशूको रगतले हाम्रो जीवन बदलाएको। हालेलुया। किनभनेदेखि प्रकाशको पुस्तक 12 अध्यायको 10 पदमा लेख्छ, येशूको रगत परमेश्वरको वचनको गवाही र आफ्नो जीवनलाई प्रेम नगरेको कारणले तिमीहरूले चाहिँ दुष्टमाथि विजयी भएका छौ भनेर वचनमा लेखेको छ। अनि त्यही कुरा चाहिँ म विश्वास गर्छु, हाम्रो परमेश्वरले अद्भुत काम हाम्रो जीवनमा उहाँको रगतद्वारा, परमेश्वरको वचनको पानीद्वारा हाम्रो जीवनमा काम कुरो गरिसक्नु भएको छ। र त्यसले गर्दाखेरि हामी परमेश्वरको नाउँलाई माथि उचाल्न सक्छौँ। आमेन। किनभने अब हामी हारेको जीवन छैनौँ, अब हामीले जितको जीवन बाँचेका छौँ। सबले यसो हात हल्लाउँदै भन्नुहुन्छ, हामीले हारको जीवन बिताउनु पर्दैन, जितको जीवन बिताउन सक्छौँ। आफ्नै शक्तिले होइन, परमेश्वरको शक्तिले। हालेलुया। त अब परमेश्वर हाम्रो साथमा हुनुभएको कारणले हाम्रो पोइन्टतिर हामी जाउँ, किन परमेश्वरले आफ्नो अनुग्रह हामीमाथि खनाउनु भएको छ। र अब पञ्चदलीय सेवकाईमा मेनली प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र बाइबल शिक्षक, एउटा साधारणभन्दा साधारण विश्वासीलाई पनि बिस्तारो अपग्रेड गराएर उहाँले एल्डर र डिकनको जिम्मेवारीहरू दिनुहुन्छ। त्यसपछि एल्डर र डिकनको जिम्मेवारी दिएर अझ त्यसमा पनि विश्वासयोग्य र इमान्दार भएपछि परमेश्वरले हाम्रा सिनियर अगुवाहरूसित बोलेर तपाईँ र ममाथि दुई किसिमको अनुग्रह आउँछ। एउटा त परमेश्वरको अभिषेक आउँछ, अनि त्यसपछि चाहिँ मानिसहरूको हातको अभिषेक पनि आउँछ। दुईटै आवश्यकता छ हामीलाई। कोही कोहीले कुनै कुनै सेवकाईमा चाहिँ कतिजनाले भन्छ, मलाई त मान्छेको हात पर्दैन, परमेश्वरले डाइरेक्ट छुको अरे। त्यसको अर्थ त्यो घमण्डी हो। बाइबलले त्यसो भन्दैन। बाइबलले चाहिँ के भन्छ भने परमेश्वरले त अभिषेक दिनुहुन्छ नि, तर तिमीलाई मान्छे पनि त काम लाग्छ। त त्यसले गर्दा मान्छेको हातको पनि अभिषेक लिँदै गर्नु, परमेश्वरले त त्यसै पनि दिइहाल्नुहुन्छ नि। त त्यसले गर्दा दुईटै किसिमको अभिषेक थापेको राम्रो। परमेश्वरको अभिषेक बेगर मान्छेको मात्रै थाप्दा केही फाइदा छैन। तर परमेश्वरले दिइसकेर मान्छेको चाहिँ मान्छेसित चाहिँ मिलेनौ भनेदेखि मान्छेसितको तिम्रो सरोकार नै भएन फेरि। त्यसले गर्दा परमेश्वरले यो दुईटै डिजाइन परमेश्वरको वचनमा लेखिएको छ। जहिले पनि तपाईँले प्रेरितको किताबमा हेर्दाखेरि प्रेरितहरूले आफ्नो हात राखेर तिनीहरूलाई पठाएको कुराहरू छ, परमेश्वरले डाइरेक्ट पठाएको कुराहरू बाइबलमा छैन। जहिले पनि परमेश्वरको आत्माले पठाउनु हुँदाखेरि मानिसहरूद्वारा भएर नै पठाउनुहुन्छ, मानिसहरूद्वारा भएर नै पठाउनुहुन्छ। अनि त्यो प्रेरितहरू पनि मानिसहरू नै हुन्, तर उनीहरूको अनुमतिमा नै गएको हुन्छ। अनि जति हामी सेवकाईमा जान्छौँ, त्यति अनुमति लिएर जान्छौँ, त्यति हामीलाई सुरक्षा पनि हुन्छ। परमेश्वरको सुरक्षा त छ, तर हामीभन्दा अलिकति पुराना अनुभवी मानिसहरूको कभरिङ पनि हामीलाई चाहिन्छ भन्ने कुराहरू परमेश्वरको वचनले भनेको कारणले मैले थप्नु पर्दैन, वचनमा स्पष्ट लेखेको छ। आमेन भन्नुहोस् न बिस्तारै। त अब एल्डर र डिकनहरूबाट भएर पञ्चदलीय सेवकाईमा परमेश्वरले लानुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि, तपाईँ र मैले वरदान पाउनु चाहिँ हामी भयङ्कर हुनु चाहिँ होइन रहेछ। तपाईँ र मैले वरदान पाउनु चाहिँ अरूलाई पो भयङ्कर बनाउनुको लागि पो परमेश्वरले हामीलाई वरदान दिनुभएको रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, तपाईँ र मैले परमेश्वरबाट वरदान पाउनु आफै भयङ्कर हुनु होइन रहेछ, अरूलाई पो उचाल्नु रहेछ। म के भएको? यदि कुनै घरमा चाहिँ नि, कुनै घरमा नानीको आमा मजाले हर्लिक्स, बोर्नभिटा, माइलो किसिम किसिम खाएर मोटाएर यो खालको भएको अर्थ चाहिँ के हो त भनेर म प्रश्न गर्न चाहन्छु। यदि कुनै घरको आमा चाहिँ खाएर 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 भयङ्कर मोटायो र उसको सानो नानी छ भने आमा मोटाउनुको अर्थ राति 12 बजी नानीलाई चेप्टाएर मार्नु होइन, तर आमा मोटाउनुको अर्थ राति नानीलाई रातको 12 र 1 बजी पनि जोगाउनुको लागि चाहिँ आमा मोटाएको हो भनेर आमाहरूले थाहा पाएन भने सुतेको न्युमा सास बन्द हुन्छ नानीको फेरि। त त्यसले गर्दाखेरि हरेक अगुवाले थाहा पाओस्, म मोटाको कारण चाहिँ मण्डलीलाई सगाउनुको लागि हो, अनि म मोटाको कारण चाहिँ मण्डलीलाई सास बन्द गर्नको लागि म अगुवा भएको होइन। सबले हात हल्लाउँदै भन्नुहोस् त, म अगुवा भएको खास कारण चाहिँ, म अगुवा भएको खास कारण चाहिँ विश्वासीहरूलाई सास फुस्कुन्जेल त्यसलाई चेप्टाएर मार्नको लागि होइन, अलिअलि सास भएकोलाई अझै थपिदिनको लागि म अगुवा भएको। त्यति पनि कुरा बुझ्दिनँ त। परमेश्वरलाई धन्यवाद होस्, हामीलाई परमेश्वरले त्यो नेतृत्वको भार दिनुभएको छ। अनि हाम्रो नेतृत्वबाट धेरै मान्छे जन्मिँदै जान्छ, हाम्रो नेतृत्वबाट धेरै मान्छे बढ्दै जान्छ। अनि अरू बढेको देख्न पाउनु एउटा नेताको आँखा सफा आँखा हो। एउटा अगुवाको आँखा चाहिँ तब सफा हुन्छ, अरू बढेको देख्दा उसलाई रमाइलो लाग्छ। जसरी बाउलाई नानी हुर्केको बढेको देख्दा बाउलाई खुसी लाग्छ, आमालाई खुसी लाग्छ। एकपल्ट एउटा बहिनीले, मैले कुरा बुझिनँ, मैले कुरा नबुझेको न हो, एउटा बहिनीले गर्दा थियो माथिल्लो तलाको घरलाई होला नि, म चाहिँ सडकमा बिस्तारै यसरी हिँड्दै थिएँ, हिँड्दै जाँदै थिएँ, भरे त उसले माथिबाट सोध्दै थियो, म लठुवालाई के चासो त्यो दुईजनाको फेरि बाटोमा सुरु सुरु हिँड्नु नि, म पनि के भएको, उनीहरूको मुख पनि लाग्दैन र लागे अब नगरेको होला नि त, हातको एक्सन मात्रै, एउटाले यसो गर्छ अर्कोले यसो गर्छ। अनि माथिबाट कराई पठायो, माथिकोले कुरा बुझेन र के भयो के भयो अरे, त्यति बेला म चाहिँ सोधासोध गरेको रहेछ। अनि छिटो आउन छिटो आउन भन्दैछ माथिको दिदीलाई। अनि त्यो दिदी पनि के नै हो भनेर आएको रहेछ। के भयो भनेको त हेर्नु नि, अरे त्यो दिदीलाई हेर्नु नि भनेर मैले पनि हेरिदिएँ। के भयो भनेको त उसको नानी अस्तिसम्म चाहिँ उसको काखमा मात्रै बस्दो रहेछ।
अहिले चाहिँ अलिकति विकास आएछ उसको नानीमा, अलिकति प्रगति आएछ। अनि भुइँमा ठ्याक्क बसेको देख्दा आमा रमाएर गुदुम। अनि हेर्नु नि मेरो नानी बस्यो पो अरे हौ। अनि मैले सोधेँ के नै हो भनेर हेरेको त आखिर हामी पुरुष जातिले नानी बस कि उठ कि कुद कि के मतलब। तर एउटा आमालाई चाहिँ नानी काखबाट भुइँमा थचक्क बस्दा पनि भयङ्कर डेभलपमेन्ट रहेछ नि त उसको लागि। अनि मलाई खुसी लाग्यो एउटा आमाको कति विघ्न वास्ता नि एउटा नानीप्रति, बस्दाखेरि नै रमाएको, भोलि पर्सि त्यो भित्ता समात्यो भने झन् पुरै रमाउँछ त्यो। त त्यस्तै हो, एउटा आमाको नानीप्रति जसरी वास्ता हुन्छ त्यसरी नै हामीलाई परमेश्वरले मण्डलीको ठुला अगुवा बनाउनुको अर्थ दुनियाँलाई लाताले हिर्काउँदै दल्दै तँलाई म भुइँमै दल्छु भन्, त्यसको लागि परमेश्वरले तपाईँ र मलाई अगुवा बनाएको होइन, तर नानीहरूलाई उचालेर आफू जस्तै बनाउने दर्शन लिएको मान्छे नै पक्का अगुवा हो भनेर हामीले थाहा पाइसकेपछि चाहे तपाईँ प्रेरित हुनुहोस्, चाहे तपाईँ अगमवक्ता हुनुहोस्, चाहे तपाईँ प्रचारक हुनुहोस्, चाहे तपाईँ पास्टर हुनुहोस्, चाहे तपाईँ बाइबल शिक्षक हुनुहोस्, या चाहे तपाईँ एल्डर र डिकन जे पनि हुनुहोस्, तर मुख्य कुरा चाहिँ उचाल्नुको लागि नै प्रभुले मलाई वरदान दिनुभएको भन्ने कुरा मजाले बुझिसकेपछि तपाईँले अरूलाई सहयोग मात्रै गर्नुहुनेछ। हालेलुया। त अब तपाईँ र मैले सहयोग गर्दा त्यो मण्डली चाहिँ कस्तो हुन्छ त भन्दा माछा त माछा, माछा त माछा, माछा त माछा, तर माछा दुई किसिमको हुन्छ। माछा दुई किसिमको हुन्छ, एउटा जिउँदो माछा हुन्छ चलमल गर्दै गरेको, अर्को माछा हुन्छ गोदाममा भएको सुक्ती। अब परमेश्वरले तपाईँ र मलाई लिडरसिप दिनुको पछाडिपट्टि माछा बनाउनु रहेछ, तर माछामा डिफरेन्स चाहिँ के रहेछ भने जिउँदो माछा बनाउने कि सुक्ती माछा बनाउने भन्ने एउटा प्रश्न छ। अब मेरो प्रश्नको उत्तर दिनुहोस् त, सुक्ती अरे ए जिउँदो माछा। अनि प्रभुलाई धन्यवाद। अनि तपाईँको मण्डली चाहिँ जिउँदो छ कि छैन भनेर चेक गर्दै गर्नुहोस्, चेक गर्दै गर्नुहोस्, नत्र भने सुक्ती हो भने गन्नाएर बिग्रन्छन्। यो हप्ता पनि बिहा त भयो अरे, तर भगाएरै गर्यो अरे। मण्डलीमा त्यस्ता केसेसहरू भइ नै रहन्छ। मलाई सुक्ती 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 जस्तो लाग्छ मण्डलीहरू आजकल। र त्यसले गर्दाखेरि अलिकति पानी चाहिन्छ कि कुवा चाहिन्छ कि अब अलिकति नदी पो हाल्नुपर्छ कि या स्वर्गबाट झिन्झिरी ल्याएर झिरी पानी पो हाल्नुपर्छ कि। अनि परमेश्वरले त्यो काम गराउनको लागि तपाईँलाई अगुवा बनाउनु भएको होइन, स्वर्गीय पानी ल्याएर सुक्ती सुक्तीहरूलाई पनि फेरि जिउँदो माछा बनाउनको लागि तपाईँ अगुवा हुनुभएको हो। हालेलुया। त्यस कारणले सुक्तीहरूलाई पनि फेरि एकपल्ट सुसमाचार दिएर हुन्छ कि कुनै कुनै क्रिस्चियनहरूले प्रभु पाएको हुँदैन, कुनै कुनै क्रिस्चियनहरूले प्रभु पाएको हुँदैन। जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै हेरौँ न कुन केटी भेटाउँछु भन्दै आएको हुन्छ त्यहाँनिर त्यो चर्चमा कि। अनि त्यसले गर्दाखेरि उसले प्रभु यीशु पाएर आएको हुँदैन रहेछ, कुन चाहिँ क्याट्रिनालाई च्याप्पै समातो भनेर आएको हुँदो रहेछ। र त्यसले गर्दाखेरि त्यो घिनलाग्दो विचार लिएर आएको मान्छेलाई पनि तर परमेश्वरले चाहिँ छोड्नुहुन्न, भन्नुहुन्छ त्यो केटीको कारणले आएको भए तापनि खासमा चाहिँ मलाई नै तैँले भेट्नुपर्छ। कुन चाहिँ ह्यान्डसम केटालाई पछ्याएर आएको भए तापनि त अब मेरै हातमा परिस्, कहाँ जान्छस् मछली मेरै ढडिया। हालेलुया। परमेश्वरको काम गर्ने तरिका नै अचम्मकै छ। हालेलुया, हालेलुया। परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। अनि परमेश्वरले तर मुख्य कुरा चाहिँ रुखको भाषामा भन्नुपर्दा, हिजोको पोइन्ट रुखको भाषामा भन्नुपर्दा तपाईँ र मलाई परमेश्वरले जिउँदो रुख जस्तो बनाउन चाहनुहुन्छ, ढलेको रुख जस्तो होइन, जिउँदो रुख जस्तो। अब जिउँदो रुख जस्तो मण्डली चाहिँ मण्डली तपाईँले हेर्ने हो भने 1960मा इन्डोनेसिया भन्ने ठाउँ, सायद मलेसियाबाट नजिकै हुनुपर्ने इन्डोनेसिया भन्ने ठाउँमा 1960मा एउटा जागृति आएको थियो। अनि त्यो जागृति चाहिँ केही समयसम्म रह्यो इन्डोनेसियामा। अद्भुत ढङ्गले मान्छेको प्रयास बेगर परमेश्वरले यति विघ्न अचम्मको काम गर्नुभएको थियो इन्डोनेसियामा। तर दुःख लाग्दो कुरो चाहिँ साउथ कोरियामा जुन जागृति आयो, इन्डोनेसियामा पनि जागृति आयो, तर साउथ कोरियाले चाहिँ बचाएर राख्नु सक्यो, इन्डोनेसियाले चाहिँ बचाएर राख्नु सकेन। त्यो दुईटा मध्येमा कारण चाहिँ के छ भन्दाखेरि साउथ कोरियाकोहरूले चाहिँ परमेश्वरको वचनमा बेसी ध्यान दियो र अहिलेसम्म जागृति थामिएर बसेको छ। तर इन्डोनेसियाले चाहिँ जागृतिको जागृति, जागृतिको जागृति मात्रै भने वचन ट्याम्मै याद गरेन। वचनको खुराक नखाएको कारणले इन्डोनेसियाको जागृति सुक्ती भएर गयो, तर साउथ कोरियाको जागृति चाहिँ माछा, जिउँदो माछा भएर गयो। अब यो कुराबाट थाहा पाउनुहोस्, मलेसियाले पनि मलेसिया समुद्रको माछा बनिनुपर्छ, गोदामको सुक्ती होइन भन्ने कुरा थाहा भइसकेपछि अब हामी जिउँदो बनाउने कुराहरूतिर मण्डलीमा हामी बढी मात्रामा ध्यान दिनेछौँ। हालेलुया। त हामी एउटा विथ पर्पस नै परमेश्वरको वचन बोल्नेछौँ। फेरि एकपल्ट म पास्टर्सहरूलाई, फेरि एकपल्ट म बाइबल टिचर्सहरूलाई, फेरि एकपल्ट म एल्डर बाबुहरूलाई, फेरि एकपल्ट म सञ्चालन गर्नेहरूलाई, फेरि एकपल्ट अगुवाहरूलाई जसले चाहिँ अर्गनाइजेसन चलाउँदैछ म अगुवाहरूलाई फेरि पनि एकपल्ट म रिक्वेस्ट के गर्छु भने दया गरिकन परमेश्वरको वचन प्रचार गर्नुभन्दा अगाडि नै तपाईँ घरमा मनज्ञ प्रार्थना गरेर नै तपाईँ बोल्नुहोस्, मनज्ञ परमेश्वरको वचन अध्ययन गरेर नै बोल्नुहोस्। त्यहाँ आइतबार भइसक्यो, शनिबारसम्म यता र त्यता, त्यता र यता गर्दा गर्दा अब वचन बोल्ने पालो तपाईँकै नै हो। अनि त्यति बेला गएर 11 बज्नु 10 मिनट अगाडि परमेश्वर यसरी प्रार्थना गरेर हुँदैन होला, प्रभु म त व्यस्त थिएँ कि अनि तपाईँसँग बात गर्ने मौका पाइनँ हो, तपाईँलाई थाहा छ, थाहा त छ त लठुवा। अनि त्यो दुनियाँभरमा तैँले व्यस्त भइरहनु पर्ने काम के थियो? वचन अध्ययन गर्नु पर्दैन भनेर परमेश्वरले चुट्नु पनि हुन्छ तपाईँलाई, किनभने वचन प्रचार गर्नुभन्दा अगाडि नै तपाईँलाई वचन चाहिँ मुखस्थ भइसकेको हुनुपर्छ। वचन पढ्ने र वचन अध्ययन गर्नेलाई मुखस्थ हुन्छ, कण्ठस्थ हुन्छ। अनि कण्ठस्थ गरेको वचन चाहिँ त्यहाँ पुलपिटमा गएर फ्याक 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 गरेर पल्टाइरहनु पर्दैन, त्यही पनि उल्टा पल्टाउँछ फेरि। गर्दा परमेश्वरले के विचार गर्नुहुन्छ भने तपाईँले वचन प्रचार गर्नुभन्दा अगाडि नै तपाईँको हृदयभित्र वचन भरिएको हुनुपर्छ। कोही कोही चाहिँ के गर्दो रहेछ भने पुलपिटमा गएर प्रभु बोल्नुहोस् न हौ, अब हप्तामा कहाँ बोल्छ प्रभु? हिजोसम्मै बोलिसक्नुपर्छ प्रभु, हिजोसम्मै परमेश्वरसँग बात गरिसक्नुपर्छ प्रभु। अनि प्रभुसँग तपाईँको सम्बन्ध चाहिँ लगातार भयो भने पुलपिटभित्र पनि पुलपिटदेखि बाहिर पनि परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्छ। पुलपिटमा पुगेर परमेश्वरलाई जबरजस्त बाध्य नबनाउनुहोस् बोल्नको लागि, किनभने तपाईँ अघिबाटै रेडी हुनुपर्छ। यसकारण प्रभुको दास पावलले के भन्यो भने in season out of season, समय र बेसमय तयार हो। हालेलुया। यदि अघि बिहानी चाहिँ ब्रेकफास्ट बनाउने ग्रुपले अघि नै सिजनमा नै त बिहानै हामीले हाम्रो जिम्मेवारी परेको छ ब्रेकफास्ट रेडी गर्नुपर्छ भन्ने कुरो थाहा नपाएर सुतेको भएको भए तपाईँको गएर तपाईँको आँखा यसरी हुन्थ्यो, न कफी छ, न त्यहाँ माइलो छ, न त्यहाँ गिलास छ, रोटीको थाकै छैन। अनि कोही कोही त छटपटै छ र अझै किचनमा पो। तर प्रभुलाई धन्यवाद होस्, प्रभुलाई कमसे कम आफ्नो जिम्मेवारी पाएको ग्रुपले तपाईँ जानुभन्दा पहिला नै 7 बजे नै रेडी गरेको थियो। त्यो ग्रुपलाई ताली बजाइदिनुहोस् न। र त्यसले गर्दा त्यस्तै जिम्मेवारी हो तपाईँ र मेरो पनि। उनीहरूले त शारीरिक भोजन खिलाए हामीलाई, प्रभुलाई धन्यवाद हो, तर आत्माको भोजन खिलाउने ले पनि अघिबाटै रेडी गर्नुपर्छ। मैले चाहिँ अघिबाटै रेडी गरेर आएको कारणले हेर्नुहोस् म बाइबल पल्टाउँदिनँ। अनि किनभनेदेखि त्यो अलरेडी म भित्रै छँदैछ भने किन पल्टाइबस्नु त। प्रभुलाई धन्यवाद होस्, त्यो अलरेडी खोला जस्तो सल ला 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 आउँछ, किनभने त्यो खोला हो नि त, त्यो धारा हो, तप तप आमा कहिले पर्खिनु त्यो तप तप।
यसकारण परमेश्वरको वचन चाहिँ खोलाको रूपमा आउनुपर्छ र त्यसको लागि चाहिँ घरमा हुँदाखेरि नै अलरेडी पहिलेबाटै रेडी भइसकेको हुनुपर्छ, तयार भइसकेको हुनुपर्छ। अनि म सबै अगुवाहरूसित म बात गरिराखेको छु, भोलिको दिनमा तपाईँले वचन बोल्दाखेरि मण्डलीले यसो गर्नु हुँदैन। तपाईँ वचन बोल्दैछ मण्डलीले, तपाईँले वचन बोल्दा फेरि अध्याय पद त्यही पनि भेटाएको छैन, फ्यार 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 गर्दा तल त अघि नै विश्वासीहरू हो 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 गर्दै हुन्छ, पुरै नबुझिकन हो भनेको भनेकै छ फेरि तल। अगुवाहरू तपाईँले वचन बोल्दाखेरि दया गरिकन प्रभुसँग भन्नुहोस्, प्रभु मैले वचन बोल्दा तल सुत्नु नपरोस् भनेर तपाईँले घरमा पनि प्रार्थना गरेर गयो भने तपाईँको मण्डली कहिले सुत्ने छैन। आमेन। तर सुतेन भने मुख आ गर्छ, मुख आ गरेको बेलामा खप्पै। आखिरीमा हामीलाई वचनको रोटी खुवाउनु छ। त्यहाँनिर वचनको रोटी खायो भने उसको आत्मा अनन्तको लागि बाँच्छ र त्यसले गर्दा उनीहरूलाई चङ्खो बनाउनु पर्ने कुराहरू छ। तर प्रभुलाई धन्यवाद होस्, हामी अगुवाहरूले चाहिँ अब मण्डलीलाई चाहिँ जिउँदो बनाउनु पर्छ भनेर हिजो रुखको भाषामा बोल्यो भने अब सायद मत्ती 13 अध्यायको 31 र 32मा लेखिएको आधारमा चाहिँ तपाईँ र मैले मण्डलीलाई जिउँदो मात्रै होइन रहेछ, जागृति आएको मण्डली मात्रै होइन रहेछ, मण्डली चाहिँ सङ्ख्यामा पनि बढ्नुपर्छ भनेर लेखिएको छ। मत्ती 13 अध्यायको 31 र 32 पदमा यसरी लेखेको छ। म पढ्दिनँ किनभने मलाई अघिबाटै थाहा छ। स्वर्गको राज्य चाहिँ म रायोको दानासँग तुलना गर्छु। अनि रोप्नेले बारीमा गएर एउटा बारीमा रोप्यो, तर तिनवटा शब्द मजाले त्यहाँ लेखेको छ, तर जब बढ्छ भनेर प्रभु येशू ख्रीष्टले त्यो कुरो चाहिँ त्यो कुरो भन्न लगाउनु भएको छ। आफैले पनि भन्नुहुन्छ, तर जब बढ्छ र त्यो रुख नै भइहाल्छ। परमेश्वरले चाहना गर्नुभएको चाहिँ तपाईँ र म बिउको बिउमै बिउको बिउमै मर्नु हुँदैन अरे। तपाईँ र मलाई परमेश्वरले रुख बनेको हेर्न चाहनुहुन्छ अरे। परमेश्वर आफैले रुख बनाउनुहुन्न, परमेश्वर रुख बन्ने कुरामा तपाईँ र मलाई परमेश्वरले सहयोग चाहिँ गर्नुहुन्छ। तपाईँ परमेश्वरको अनुग्रह र तपाईँको प्रयास दुइटै मिलेर तपाईँहरू बिस्तारै रुख बन्दै जानुहुन्छ। हालेलुया। परमेश्वरको अनुग्रहले मात्रै होइन, तर तपाईँको पनि त्यहाँ प्रयास छ। किनभने कोही कोही चाहिँ मलाई सहायता गर न भन्छ, हात चाहिँ उचाल्दैन। फेरि याद गर्नुहोस् है, सहायता माग्नेले कमसेकम हात पछारिएर सहायता माग्नेले कमसेकम यति चाहिँ हात उठाउन सक्छ नि त। अनि त्यो सहायता दिनेले पनि हात उचालेकोलाई चाहिँ उचाल्नु सजिलो पर्छ, हात अरट्ठ भएकोलाई कसरी सहायता गर्नु? यस कारणले याद गर्नु, तपाईँ र म आत्मामा अगाडि बढ्न चाहन्छौँ भने परमेश्वरले तपाईँ र मेरो अलिकति भएको सानो हात परमेश्वरले चाहनुहुन्छ। त्यसको अर्थ समर्थन हो। प्रभु म उठ्न चाहन्छु, मलाई उठाउनुहोस् भनेको नि त। प्रभुलाई धन्यवाद होस्, हामी उठ्न चाहन्छौँ। आमेन। हामी उठ्न चाहन्छौँ। त्यसो भए बुढी औँला देखाउनुहोस् न। आमेन। त अब परमेश्वरको इच्छा चाहिँ के हो भने तपाईँ र मलाई परमेश्वरले जिउँदो मात्रै, जागृति आएको मण्डली मात्रै होइन, तर सङ्ख्यामा पनि बढेको चाहनुहुन्छ। छेउको साथीलाई अलिकति घोचेर भन्नुहोस् त, परमेश्वरले तपाईँलाई सङ्ख्यामा पनि बढेको चाहनुहुन्छ। त्यो मुखलाई, सुसमाचार सुनाउने मुखलाई कालो सेलोटेप ल्याएर ट्याप्पै नटाल ल। यदि तपाईँले सेलोटेप चाहिँ यहाँ टाल्नु भएको छैन भने छेउको छिमेकीलाई, छेउको साथीलाई, प्रभुलाई नपाएको मान्छेहरूलाई कमसेकम लामो भनेर वाक्कै दिक्कै नपार्ने, छोटो भनेर प्रभुमा खिचिहाल्ने। किनभने एउटा टेक्निक छ, जुन टेक्निकबाट तपाईँको छेउको साथीलाई तपाईँले वाक्कै पार्नुहुन्न, तर उसलाई इन्ट्रेस्ट जगाउनुहुन्छ परमेश्वरप्रति। अनि त्यसपछि हेरौँ न म पनि तपाईँहरूको चर्च कस्तो छ अरे, कस्तो छ र लामो छ नि अब हिँड न। गएर सुरु सुरुमा भयङ्कर आत्माको कुरा नगर्नुहोस्, त्यसले भयङ्कर कुरा बुझ्दैन। पहिले बाक्लो दुधको चिया दिनुहोस् त्यसलाई, अनि त्यसलाई मजाको भएछ भने स्यान्डविच क्या, अनि स्यान्डविच खाँदै गर्दा भन्नुहोस् यो पनि खा, माथिको पनि खा, दुइटै खा। हालेलुया। अलिक त खर्च पनि गर्नुपर्छ हामीले, किनभनेदेखि त्यो 2-3 रुपियाँ खर्च गरेर त्यो 3-4 हजार खर्च गर्दा त्यति ठुलो कुरो केही पनि होइन। एउटा आत्मा चाहिँ तपाईँको पैसाभन्दा ठुलो हो, त्यो मोलको हो। अनि परमेश्वरले भन्नुहुन्छ म चाहिँ सङ्ख्यामा, मण्डली सङ्ख्यामा बढेको चाहन्छु। हिजो एक भाइसँग मलाई बातचित गर्दै गर्दाखेरि मलाई खुसी लाग्यो, सायद यहीँभित्र कता हुनुहुन्छ, सञ्जय कि सञ्जीव के भन्ने भाइ हुनुहुन्छ यहाँनिर। अनि सिन्धुली पाल्चोक भन्ने ठाउँ रहेछ नेपालमा। अनि त्यो एकदमै ठ्याम्मै परमेश्वरलाई नपाउने मानिसहरूको माझमा अहिले 4000 जति विश्वासीहरू भइसकेको कुरा उहाँले मलाई कोठामा सुनाउनु भयो। अनि त्यही भाइको म त फोटो खिचेको खिचेको गरौँ जस्तो लाग्यो, किनभनेदेखि एउटा व्यक्तिबाट नै परमेश्वरले त्यस्तो अचम्मको काम गर्नुहुन्छ भने अब सारा नेपाललाई परमेश्वरले माया गर्नुहुन्छ। हालेलुया, हालेलुया। मलाई खुसी लागेको छ। अनि सङ्ख्यामा पनि मण्डली बढ्नुपर्छ। आमेन। त तपाईँ जुन मण्डलीको हुनुहुन्छ पहिले आफ्नो मण्डलीलाई अलिकति ध्यान दिनुहोस्, आफ्नै मण्डलीलाई अलिक ध्यान दिनुहोस्, किनभने तपाईँकै मण्डली पहिले बढ्नुपर्छ। तपाईँको मण्डली स्ट्रङ भइसकेपछि मात्रै अरू मण्डलीलाई पनि तपाईँले सहायता गर्नु, किनभने आफू बलियो भएपछि मात्रै अरूलाई उचाल्न सकिन्छ। सबले यसो गर्दा भन्नुहुन्छ, आफू बलियो भएपछि मात्रै अरूलाई उचाल्न सकिन्छ। आफै चाहिँ फु गर्दा पनि पुर्लुक पुर्लुक ढल्ला जस्तो छ, गोलियतलाई उचाल्छु भन्छ। याद गर्नुहोस् है, आफै फु गर्दा पनि ढल्ने खालको छ भने अरूलाई उचाल्ने प्रयासै नगर्नु, थिचिएर मर्ला फेरि। त यसले गर्दाखेरि।